धन्यवाद परिचयात्मक वचनको लागि। सबैलाई जय मसीह। हुन्छ, ढिलो नगरिकन हामी एउटा खण्ड सुरुको पदमा पढ्न चाहन्छु। व्यवस्थाको पुस्तक 28 अध्याय खोल्न सक्नुहुन्छ। व्यवस्थाको पुस्तक 28 को 9 पद, यहाँ यस्तो लेखिएको छ, परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाहरू मानेर उहाँका मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। आमेन। छोटो प्रार्थना गर्नेछु। स्वर्गीय पिता, धन्यवाद प्रभु आजको नयाँ दिनको लागि तपाईँले आफ्नो आत्मिक सन्तानहरूलाई आफ्नो एउटै शरीरको अङ्गको रूपमा यहाँ भेला गर्नुभएको छ। अनि तपाईँको वचन तपाईँ परमेश्वरले नै प्रस्तुत गर्दै हुनुहुन्छ अनि हामी त केवल एउटा प्रयोग गरिने भाँडा मात्रै हौँ प्रभु। आजको सुरुदेखि अन्तसम्म तपाईँको उपस्थितिले हामीलाई ढाक्नु भएकोमा धन्यवाद चढाउँछु येशू प्रभुको नाउँमा, आमेन। अस्तिको हप्ता हामीले अहज्याह राजाको बारेमा सुनेका थियौँ अनि आज पनि त्यसको सिलसिला कन्टिन्यू हुनेछ। पहिलो राजाको 22बाट हामीले सुनेका थियौँ भने आज चाहिँ दोस्रो राजाको 1 अध्यायबाट सुन्नेछौँ। पहिलो राजाको 22 अध्यायमा हामीले एउटा राजा जसको नाम चाहिँ के थियो त, आहाब थियो है, आहाब थियो र त्यसको छोराको नाम चाहिँ आज चाहिँ उसको छोराको, ऊ त मरिसक्यो होइन, हजुरहरूलाई थाहा छ ऊ लडाइँमा मरेको थियो। अनि उसले चाहिँ परमेश्वरबाट सल्लाह लिँदैन थियो, परमेश्वरको मानिसबाट, परमेश्वरको अभिषिक्त अगमवक्ताबाट उसले सल्लाह लिँदैन थियो, तर उसले आफ्नै निम्ति 400 जना खडा गरेको आफ्नो सल्लाहकारबाट, आफ्नो आफैले पालेको अगमवक्ताहरूबाट चाहिँ उनले सल्लाह लिन्थ्यो। त्यस कारणले उसले गलत सल्लाहमा उसले चाहिँ लडाइँ गर्न जान्छन्, तर उसले चाहिँ एकजना परमेश्वरको अभिषिक्त जनको सल्लाहलाई चाहिँ अवहेलना गरेर यतिसम्म कि त्यो अगमवक्तालाई पनि जेलखानामा थुनेर ऊ लडाइँमा गएको कारणले चाहिँ त्यो लडाइँमा उसको मृत्यु हुन्छ। जुन चाहिँ कुरा चाहिँ परमेश्वरको साँचो अगमवक्ताले चाहिँ उसलाई प्रकट गरिदिएको हुन्छ, तर उसले त्यो वचनलाई, त्यो अगमबाणीलाई नाघेर उसले चाहिँ आफ्नै झुटो अगमवक्ताहरूले नै भन्नुपर्छ, जो परमेश्वरको तर्फबाट होइन, तिनीहरू झुटो अगमवक्ता हुन्। तिनीहरूले परमेश्वरकै नाउँमा अगमबाणी गरेका थिए, त्यो जमिन तपाईँलाई दिनुहुनेछ, तर तिनले चाहिँ परमेश्वरले पठाउनु भएको अगमवक्तालाई सुनेनन्, तर झुटो अगमवक्ताहरूलाई सुनेको कारण त्यसको प्रतिफल ऊ चाहिँ त्यो लडाइँमा चाहिँ दुःखद मृत्यु भएको हामी पाउँछौँ। अनि तिनको छोरा है, आज अहज्याहको बारेमा हामी सुन्दछौँ होइन। जस्तो बाउ छ त्योभन्दा पनि एक स्टेप अझै तल झरेको चाहिँ छोरा छ। तिनले चाहिँ मानिसको सल्लाहहरू सुन्थे भने अब तिनको छोराले चाहिँ झन् अन्य देवी देवताहरूको सल्लाहहरू, मूर्तिको सल्लाहहरू सुन्नलाई चाहिँ मानिसहरू पठाउँछन् होइन। तिनको बुवाले चाहिँ लडाइँको निम्ति सल्लाह चाहिँ मानिसहरूसँग माग्थे, गुहार मानिसहरूसँग माग्थे भने यो तिनको छोरा अहज्याहले चाहिँ झन् अन्य देवी देवताहरूसँग होइन, बाल जीवसित, जीवप भन्ने हिपहप गाउने एउटा केटा छ नि नेपालको, कहाँबाट आएको होला त्यो नाम थाहा छ तपाईँहरूलाई? यही नामबाट आएको है, जीवप। धेरै जसो संसारको सिङ्गरहरू, आर्टिस्टहरू चाहिँ शैतानी कुराहरूबाट प्रेरणा लिन्छन् अनि ती कुराहरूबाट नै तिनीहरूले चाहिँ आफ्नो गीतहरूलाई उचालेको हामी पाउँछौँ। त्यस्तै मानिसहरू चाहिँ आज संसारमा चाहिँ कहलिन्छन्, तर परमेश्वरको साँचो सेवकहरूले चाहिँ दुःख भोग्नुपर्छ। यहाँनिर त्यो विषयमा आज छैन। आजको विषय चाहिँ पहिलो राजाको 1 अध्यायको चाहिँ सम्पूर्ण खण्डहरू छ, तर म चाहिँ 1 देखि 17 सम्म थोरै छ है, हजुरहरूले खण्ड खण्ड गरेर आज सुन्नुपर्ने हुन्छ। अनि त्यसबाट हामी व्याख्या पनि होइन, परमेश्वरले हामीलाई के दिनुहुन्छ, के शिक्षा सिकाउनुहुन्छ आज मण्डलीलाई, त्यो पुरानो घटनाबाट आजको मण्डलीलाई परमेश्वरले के बोल्न चाहनुहुन्छ ती कुराहरूमा हामी आफ्नो ध्यान लगाउँछौँ। अनि मसँग आज पनि एनबिएस बाइबल छ, टिबिएस बाइबल र एनबिएस बाइबलको शीर्षक फरक छ यहाँ पनि, तर कुरा चाहिँ एउटै छ है। अनि एनबीएस बाइबलको शीर्षकमा चाहिँ अहज्यालाई परमप्रभुको न्याय भनेको छ भने टिबिएस बाइबलमा चाहिँ इजरायलका राजा अहज्याको मृत्यु भनेर लेखिएको छ है। अनि मृत्यु भन्ने कुरा कसैलाई पनि मन पर्दैन है। साँच्चै नै मृत्यु एउटा दुःखदायी घटना हो। यसले हामीलाई दुःख पनि दिन्छ, बाँचेकोहरूलाई पनि आफ्नो मित्रहरू, आफ्नो परिवारका, आफ्नो छिमेकका जो कोहीको पनि होइन, मृत्युले हामीलाई दुखित तुल्याउँछ। अनि यहाँ पनि इजरायलको अर्को राजा अहज्याको मृत्यु भएको हामी पाउँछौँ। त्योभन्दा अगाडि त्यो मृत्यु कसरी भयो, किन भयो भन्ने विषयमा आज हामी हेर्नेछौँ है। मैले चाहिँ यसको शीर्षक चाहिँ फरक दिएको छु। अङ्ग्रेजीमा चाहिँ never chase what God is removing from your life छ। यसको अर्थ चाहिँ कहिले पनि तपाईँले चाहिँ ती कुराहरूलाई नपछ्याउनुहोस् जुन कुराहरू परमेश्वरले तपाईँको जीवनबाट निकालिदिनु भएको छ है। अनि के के निकालिदिनु भएको छ त्यो अन्तिममा हामी सुन्नेछौँ है। परमेश्वरले हाम्रो जीवनबाट होइन के के कुराहरू निकालिदिनु भएको छ त्यो कुराहरूलाई चाहिँ कहिले पनि नपछ्याउनुहोस्, तर परमेश्वरलाई हामी सधैँ पछ्याउँ। तर यो राजा अहज्याले चाहिँ गल्ती गर्छ। जुन कुरा परमेश्वरले उसको जीवनबाट, उसको हृदयबाट, इजरायलको मानिसहरूबाट निकालिदिएको थियो, राजा अहज्याले चाहिँ त्यही कुरालाई पछ्याएको र यिनी चाहिँ त्यही कारणले गर्दा मृत्युको मुखसम्म पुगेको हामी यहाँ पाउँछौँ। पहिलो खण्डमा हामी 1 र 2 पद पढ्नेछौँ। यस्तो लेखिएको छ, आहाबको मृत्युपछि मोआब इजरायलको विरुद्धमा बागी भए। अनि 2 पदमा हेर्नुहोस् त, अब अहज्या सामरियामा माथिल्ला कोठाको आँखी झ्यालबाट तल खसेका थिए र तिनलाई चोट लाग्यो। यसैले तिनले समाचार वाहकहरूलाई यसो भनी पठाए, गएर एक्रोनको देवता बालजिबबसित सल्लाह ल्याऊ कि म यस चोटबाट निको हुन सक्छु वा सक्दिनँ, निको हुन्छु वा हुँदिनँ है। अनि यहाँनिर इजरायल यहुदा भनेको त परमेश्वरले आशिष गरेको राष्ट्र हो नि त। अनि त्यो राष्ट्रमा त्यहाँको मानिसहरूलाई माथि एउटा राजा अभिषेक गरेर राखिएको व्यक्तिहरूबाट जन्मिएको सन्तानबाट चाहिँ यो कुरा हुन एकदम दुःखदायी हो होइन। तिनीहरूले परमेश्वरसँग सल्लाह लिनुपर्ने थियो। परमेश्वर चाहिँ सारा स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ अनि उहाँ चाहिँ असल सल्लाहकार हुनुहुन्छ। अनि उहाँ बाहेक चाहिँ हामी कसैले पनि कसैलाई आफ्नो तर्फबाट असल सल्लाह दिन सक्दैनौँ। न त संसारको देवहरूले दिन सक्छ, न त संसारको विज्ञ मानिसहरूले दिन सक्छ होइन। कसैले पनि परमेश्वरले जस्तो असल सल्लाह दिन सक्दैन। तर यी अहज्या राजाले चाहिँ जब उनी चाहिँ घाइते हुन्छन्, उनी चाहिँ लडेर चोटमा ऊ बिस्तरामा पर्छ अनि ऊ निको हुन चाहन्छ। हो, निको हुन चाहनु चाहिँ असल कुरा हो। अनि हामी सबैजना निको हुन चाहन्छौँ, तर हामीले कससँग सल्लाह लिने, कसको अगुवाई खोज्ने होइन, कसलाई पुकारा गर्ने? हामीले जहिले पनि स्वर्ग र पृथ्वीको मालिक सृष्टिकर्ता परमेश्वरलाई पुकारा गर्नुपर्छ। तर दुःख लाग्दो कुरा, इजरायलको राजा अहज्याले चाहिँ परमेश्वरलाई पुकारा गरेनन्, परमेश्वरसँग सल्लाह लिन चाहेनन्, परमेश्वरबाट निको हुन चाहेनन्। तर यिनी चाहिँ अन्य जातिहरूका देवता, एक्रोनको देवता बालजिबबसित सल्लाह लिनलाई आफ्ना मानिसहरू पठाउँछन्। ऊ आफू जानु सक्दैन, किनभने ऊ बिरामी छ, ऊ घाइते छ, ऊ निको हुन चाहन्छ, तर परमेश्वरबाट होइन, अन्य देवी देवताहरूबाट है। एकदमै डरलाग्दो कुरा हो। मैले मण्डलीमा पनि सुनेको छु, विश्वासीहरू पनि हेरकोर गर्न जान्छन्, विश्वासीहरू पनि तन्त्र मन्त्र गर्नेहरूको अधीनमा गएको मैले सुनेको छु। अनि यो दुःख लाग्दो कुरा हो। तिनीहरूले तपाईँलाई निको पार्दैन प्रिय। सायद उनीहरूको कालो जादुले तपाईँको घाउ एकछिन निको पार्ला, तर त्यसले तपाईँलाई अन्धकारमा लगेर जाग्छ है। मैले फेरि पनि मेरो आफ्नै छिमेकीको कुरा हो, हाम्रो चर्चको होइन। एकदमै राम्रो विश्वासीहरू, उनीहरू परिवार विश्वासमा हिँडेका थिए, वृद्धि भएका थिए होइन। हामीलाई पनि पहिले उसमा चाहिँ सुसमाचार सुनाउने तिनीहरू थिए हाम्रो घरमै होइन, हाम्रो घरकै छिमेकी उनीहरू। बिस्तारै बिस्तारै आज सुन्नुमा आएको, अनि त्यो दिदीले त विश्वास त्याग्नु भयो रहेछ, किनभने उसको छोरा जापानमा हराएको, 10 वर्षसम्म हराएर रहेछ। अनि कहाँबाट एउटा ज्योतिषीकोमा गएछ, अनि तिम्रो विश्वास जहाँ तिमी चर्चमा जान्छौ त्यो चर्च गएर तिमीले केही फाइदा छैन, त्यही कारणले तिम्रो छोरा हराएको, तिमीले विश्वास त्यागिदेऊ, तिम्रो छोरा फर्केर आउँछ भनेर भनिदिएछ। अनि अचम्म लाग्दो त्यो दिदी चर्च जान छोडेपछि छोराले पनि फोन गरेछ, त्यहाँपछि उसले विश्वास छोड्यो। जहिले पनि मलाई जय मसीह भाइ भन्ने दिदीले आजभोलि नमस्ते भन्छ, होइन। अनि मलाई देख्यो भने ऊ परैबाट घुम्ती मारेर दौडिनु खोज्छ, होइन, यसो यसरी हिँड्नु थाल्छ। अनि कस्तो दुःख लाग्दो कुरा, एउटा परमेश्वरले होइन बचाएको मानिस, परमेश्वरको सेवकाई गर्ने परिवारको एउटा सदस्य, उसले उसको छोराको प्रेम चाहिँ उसको परमेश्वरको प्रेमभन्दा ठुलो भइदियो। त्यो छोराको लागि उसले परमेश्वरलाई त्यागिदियो र ऊ अहिले पूर्ण रूपमा ब्याकस्लाइड भएको छ। तर म विश्वास गर्छु त्यो दिदीले चाहिँ मुक्ति पाउनु भएको छ। उहाँको त्यो पहिलाको जीवनमा गरेको होइन, पहिलाको हिँडाइमा गरेको विश्वासले पनि उहाँले मुक्ति पाउनु भएको छ। तर उहाँले परमेश्वरलाई छोड्नु भएको त्यसको ज्याला होइन, त्यसको दण्ड अथवा उहाँको मुकुटहरू, उहाँको इनामहरू चाहिँ अवश्य त्यो हराउनेछ। उहाँको जीवनमा धेरै आशिषहरू हराउनेछ। सायद उहाँले छोरालाई भेटाउनु भयो होला, तर परमेश्वरमा नै उहाँ लगातार प्रार्थना गरेर रहनु भएको भए छोरा पनि भेट्ने थियो, अनि छोराको जीवनमा पनि आशिष हुने थियो, उहाँको जीवन, उहाँको परिवारको जीवनमा पनि आशिष हुने थियो। तपाईँलाई थाहा छ, जब उहाँले परमेश्वरलाई त्याग्नुभयो, छोराको फोन त आयो, तर उहाँको श्रीमान मर्नुभयो। एकदम साँचो घटना हो है। मैले उहाँहरूको नाम भन्दिनँ, म हजुरहरूलाई कहिले पनि त्यो परिचय पनि दिँदिनँ, तर यो सत्य घटना हो, मलाई थाहा छ। मेरो आमा पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि थाहा छ, मेरो श्रीमतीलाई पनि थाहा छ, होइन। जब तपाईँ र मैले परमेश्वरलाई होइन अवहेलना गर्छौँ र यस्ता खालका होइन संसारका काला जादुहरूतर्फ हामी जान्छौँ भने त्यसको परिणाम चाहिँ अवश्य छ, होइन। हामी दुष्कर्म गर्छौँ, हामीले पाप गर्छौँ, अनि बल्ल परमेश्वरले दण्ड दिएको होइन क्या। पापको लागि चाहिँ सजाय, पापको लागि दण्ड चाहिँ अलरेडी परमेश्वरले सेट गरिसक्नु भएको छ। हामीले पाप गरेपछि बल्ल परमेश्वर रिसाउनु भयो र हामीलाई दण्ड दिनुभयो, होइन। पापको परिणाम चाहिँ पहिला नै परमेश्वरले सेट गरिसक्नु भएको छ। त्यस कारणले हामी चाहिँ यस्तो कुराहरूबाट जोगिनुपर्छ प्रिय हो, होइन। मैले सुन्दै थिएँ, कोही हाम्रै घरानाबाट पनि एकजना यसरी नै होइन आफ्नै छोराको कारणले उहाँहरू चाहिँ जानुभएको रहेछ झाँक्रीकोमा है। कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। अनि एउटा विश्वासी झाँक्रीको चरणमा पर्छ भने त्यसले के गर्छ त? तपाईँहरू सबैलाई थाहा छ होइन त्यो घटना। मैले उहाँहरूलाई पनि नाम लिन चाहदिनँ, तर तपाईँहरूलाई थाहा छ, जब हामी झाँक्री पुजारीहरूको पासमा जान्छौँ त्यहाँ मृत्यु आउँछ। एकछिन त्यो मान्छे भेट्टाउला, तर त्यो मान्छे नै मरेर जान्छ। यो घटना पनि तपाईँहरूलाई थाहा छ। हामी जिउँदो बाइबल हौँ, यो संसार जिउँदो होइन, बाइबलले देखाएकै अनुसारले, अगमबाणी गरेकै अनुसारले चलिरहेको छ। त्यस कारणले प्रिय हो, म यो सल्लाह दिन्छु, परमेश्वरले तपाईँको जीवनबाट जे कुरा निकालिसक्नु भएको छ, ती अन्धकारका कुराहरू, त्यसलाई कहिल्यै पनि नपछ्याउनुहोस्। जसरी यहाँ राजा अहज्याहले होइन पछ्याएको हामी पाउँछौँ। उसको पिताले पनि परमेश्वरलाई सुन्न चाहँदैन थियो, अनि मानिसहरूसँग सल्लाह लिन्थ्यो भने उसको पुत्र त झन् अझै एक कदम पछि हटेर अन्य देवताहरूको, अन्य देवी देवताहरूको पछाडि गएको हामी पाउँछौँ है। आहाबले जस्तै अब होइन इजरायलको राजा अहज्याहले पनि परमेश्वरबाट सल्लाह लिएनन्, न त परमेश्वरको अगमवक्ताबाट नै सल्लाह लिए। उसले पनि अगमवक्तालाई खोजेका छैनन्, न त उनले परमेश्वरलाई खोजेका छन्। अहज्याहले आफ्नो बुबाले भन्दा अझै बढी सरेर परमेश्वरको उपहास गरे, किनकि तिनले एक्रोनको देवता जिबबसित सल्लाह लिनलाई मानिसहरूलाई पठाएका थिए, होइन। यहाँ स्पष्ट भइसकेको छ। 3 र 4 पदमा हामी हेर्न सक्छौँ। तर परमप्रभुका स्वर्गदूतले तिशबी एलियालाई भने, गएर सामरियाका राजाका समाचारवाहकसँग भेट गर र तिनीहरूलाई सोध, के इजरायलमा कुनै परमेश्वर हुनुहुन्न र तिमीहरू एक्रोनको देवता बाल जिबब कहाँ सल्लाह लिन जाँदैछौ?
यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, बिरामी परेको ओछ्यानबाट, है, बिरामी परेको ओछ्यानबाट त उठ्ने छैनस्, त निश्चय नै मर्नेछस्। तब एलिया गइहाले। यहाँनिर एकदमै राम्रो होइन प्रतिफल पाउँछौँ होइन। अनि हामी त चङ्गाइ खोज्दै थियो, त्यो राजाले चङ्गाइ खोज्दै थियो, निको हुन चाहन्थ्यो, तर उसले गलत ठाउँमा गएको कारण, गलत ठाउँबाट सल्लाह लिनु गएको कारण होइन, मानिसहरूलाई पठाएको कारण उसको पनि नतिजा गलत भएको हामी पाउँछौँ। यहाँ परमेश्वरले तुरुन्तै त्यहाँनिर एक्सन लिनुभएको होइन, तर परमेश्वरले चाहिँ जे सत्य हो त्यो चाहिँ बताइदिनु भएको। अब एलिया अगमवक्तालाई परमेश्वरले त्यहाँ पठाउनुहुन्छ र एकदमै सुन्दर कुरा, एलियाले चाहिँ तुरुन्तै एक्सन है, जब परमेश्वरले जा भन्नुहुन्छ परमेश्वरको जन चाहिँ तुरुन्तै त्यो ठाउँमा जाँदछ है। गो भनेको छ नि त। येशू ख्रीष्टले पनि संसारको पल्लो छेउसम्म जाऊ र मेरो गवाईको साक्षी बन होइन, पिता पुत्र परमेश्वरको नाउँमा बप्तिस्मा देऊ, चेला बनाऊ है, म तिमीहरूसँग युगको अन्त्यसम्म साथमा हुनेछु। तर नभुलौँ, गोस्पेलको अगाडि के छ त? गो छ भनेर पास्टर सिबेलीले हरेक सेवकाईमा बताउनुहुन्थ्यो। अनि यो गो भन्ने जब परमेश्वरले जा भन्छ भने अनि परमेश्वरको जन त्यहाँनिर गएको पाउँछ। अनि 5 पदमा हेरौँ त, जब ती समाचार वाहकहरू राजा कहाँ फर्के तब तिनले तिनलाई सोधे, तिनीहरू किन फर्केर आयो? अनि राजाले प्रश्न गर्छ होइन, उनीहरू त्यो बालजिबब कहाँ पनि पुगेको छैन, तर स्वर्गदूतले आएर एलियालाई भन्छ, परमेश्वरको सन्देश लिएर जाऊ, तिनीहरूलाई यो पापको बारेमा बताइदेऊ। अनि एलिया गएर चाहिँ त्यहाँ बताइदिन्छन्, अनि तिम्रो राजालाई गएर भन, अब तिम्रो राजा बाँच्ने छैन, किनभने के इजरायलमा परमेश्वर हुनुहुन्न र तिमीहरू चाहिँ अन्य देवी देवताहरू, जीवक जस्ता देवताहरू कहाँ जान्छौ भनेर चाहिँ त्यहाँ म्यासेज दिएको पाउँछौँ। अनि 6 पददेखि तल हामी पाउँछौँ, तिनीहरूले जवाफ दिए, हामीसँग भेट गर्नलाई एकजना मानिस आए र तिनले हामीलाई भने, तिमीहरूलाई पठाउने राजा कहाँ जाओ र तिनलाई यसो भन, परमप्रभु यसो भन्नुहुन्छ, के इजरायलमा कुनै परमेश्वर हुनुहुन्न र त एक्रोनको देवता बाल जीवब कहाँ सल्लाह लिनलाई मानिसहरू पठाउँछस्? यसै कारण त बिरामी परेको ओछ्यान छोड्ने छैनस्, त निश्चय नै मर्नेछस्। यो बारम्बार बारम्बार यो म्यासेज चाहिँ होइन दोहोरिएको हामी पाउँछौँ। अनि राजाले तिनीहरूलाई सोधे, तिमीहरूसँग भेट गरेर यसो भन्ने मानिस कस्ता किसिमका मानिस थिए? तिनले जवाब दिए, तिनी भुत्लाका लुगा लगाएका र कम्मरमा छालाको पेटी बाँधेका मानिस थिए। राजाले भने, ती त तिस्बी एलिया हुन्। अब यहाँनिर राजाको सन्देशवाहकहरू राजा कहाँ फर्किन्छन् अनि तिनलाई एलियाले भनेको सन्देश तिनीहरूले सुनाइदिन्छन्। तपाईँले परमेश्वरसँग सल्लाह लिनुपर्ने ठाउँमा बालजिबबसँग सल्लाह लिनु भएको कारण, सल्लाह लिन चाहनु भएको कारण है, सल्लाह पनि त्यहाँ आइपुगेको छैन, अझै मूर्तिको सल्लाह पनि आएको छैन, त्यहाँ परमेश्वरले अलरेडी अब त्यहाँ रिजल्ट बताइदिनुहुन्छ होइन। अनि यस कारणले तपाईँ ओछ्यानबाट उठ्नुहुने छैन, बिमार परेको ओछ्यानबाट, र तपाईँ मर्न हुनेछ भनेर बताइदिँदाखेरि चाहिँ अब कसले तिमीहरूलाई भने, कस्ता खालका ती मानिस थिए भनेर तिनले चाहिँ त्यहाँनिर एलियाको पहिचान बताइदिँदाखेरि राजाले पत्ता लगाए कि तिनी चाहिँ परमेश्वरको जन एलिया थिए है, परमेश्वरको जन थिए। अनि त्यसपछि राजाले चाहिँ थाहा गर्छन् होइन, यहाँनिर परमेश्वरको जनको विशेष पहिरन हामी त्यहाँ पाउँछौँ होइन। अनि हामी सबैलाई थाहा छ होइन, यस्तै प्रकारको पहिरन फेरि के भने बत्तिसमा दिने यूहन्नाको पनि थियो होइन। अनि त्यो समय परमेश्वरको मानिसहरूको होइन, अगमवक्ताहरूको विशेष पहिरनले चाहिँ मानिसहरूले थाहा गर्थे। अनि यो समयको मानिसहरूले चाहिँ परमेश्वरको अगमवक्ताहरू, अगमवक्ता भनेको परमेश्वरको वचनलाई कहने मानिसहरू है, भूत भविष्य वर्तमान कहने भन्दा पनि परमेश्वरको वचन कहने मानिसहरू चाहिँ अगमवक्ताहरू। अनि आज परमेश्वरको वचन प्रचार गर्ने मानिसहरूलाई पनि पहिरनबाट भन्दा पनि उनीहरूको जीवनबाट, उनीहरूको रहन सहनबाट चाहिँ मानिसहरूले थाहा गर्नुपर्छ यो मानिस कस्तो खालको हो त, परमेश्वरको बाटो हो कि होइन भनेर, वचनको मानिस हो कि होइन, होइन, यसको रहन सहन कस्तो छ, बानी व्यवहार कस्तो छ, ती कुराहरूले हामी परमेश्वरको मानिसलाई पत्ता लगाउन सक्छौँ। साँच्चै यी मानिस परमेश्वरको हो कि होइन भन्ने कुरा चाहिँ परमेश्वरको बाटोमा हिँडेको हो कि होइन भन्ने कुराबाट चाहिँ आत्मिक मानिसहरूले थाहा गर्न सक्छ। त्यसपछि हामी हेर्न सक्छौँ 9देखि लिएर 14मा, यहाँनिर म पढेर सुनाउँछु छिटो छिटो है। एलियाले ती कप्तानलाई, सरी, त्यसपछि त्यहाँ चाहिँ एलिया कहाँ चाहिँ फेरि मानिसहरू पठाउँछन्, एउटा कप्तान र 50जना मानिसहरू पठाउँछन् है। म यसलाई चाहिँ पढ्ने छैन, अब समय सकिन लागेको कारण म छोटकरीमा बताउँछु। अनि ती मानिसहरू एलिया कहाँ गएर एलियालाई राजाले बोलाउँदैछन्, अहज्याले बोलाउँदैछन्, तपाईँ तल ओर्लिनुहोस् भन्छ होइन। अनि एलियाले यदि म परमेश्वरको जन हुँ भने स्वर्गबाट आगो झरोस् र यी मानिसहरूलाई भस्म गरोस् भन्छ। अनि ती कप्तान र तिनका 50जना मानिसहरू त्यहीँ भस्म हुन्छन्। फेरि दोस्रो पल्ट राजाले अर्को टोली पठाउँछ, एकजना मानिस, एकजना कप्तान होइन, एकजना कप्तानसँग 50जना मानिसहरू पठाउँछन्। तिनीहरू पनि एलिया कहाँ जान्छन्। एलिया डाँडाको टुप्पोमा बसेको हुन्छ, उनी प्रार्थना गरिरहेको हुन्छ। त्यहाँ पनि जान्छन्, त्यहाँ पनि फेरि अनि तिनीहरूले भन्छन् राजाले तपाईँलाई बोलाउनु भएको छ, तपाईँ तल ओर्लिनुहोस्। फेरि त्यहाँ पनि एलियाले भन्छन् म परमेश्वरको जन हुँ भने अहिले भर्खरै स्वर्गबाट आगो झरोस् र यी मानिसहरूलाई भस्म पारोस्। त्यसपछि फेरि त्यहाँ पनि त्यही भस्म पार्ने कार्य हुन्छ अनि ती मानिसहरू सबै भस्म भएर खरानी हुन्छन्। र तेस्रो पल्ट पनि अहज्याले फेरि एकजना कप्तान र 50जना मानिसहरू पठाउँछन्। अनि त्यो तेस्रो पटक चाहिँ ती मानिसहरूको कप्तानले गएर एकदमै विनम्र भएर नम्रतामा गएर एलिया कहाँ गएर चाहिँ पहिला उनले घोडा टेक्छन्। अनि तपाईँ परमेश्वरको जन हुनुहुन्छ, राजाले तपाईँलाई बोलाउनु भएको छ, तपाईँको निगाह ममा होस्, हजुर कृपा गरी ओर्ली आउनुहोस् भनेर त्यहाँनिर एउटा बिन्ती पत्र नम्रता प्रस्तुत गर्दाखेरि चाहिँ एलिया चाहिँ डाँडाबाट ओर्लिएर आउँछन्। तिनले अघिको दुईचोटि जस्तो चाहिँ आगो बर्साउँदैनन्, तर तिनले चाहिँ आफैलाई होइन, एउटा नम्र सेवकले आफैलाई नम्र पारेर अन्तर्विन्ती गरेको कारण एउटा नम्रताले होइन एलियालाई पनि डाँडाबाट ओर्लन त्यहाँनिर सहायता गरेको छ। अनि एलिया राजा कहाँ गएका हामी पाउँछौँ। अनि 15बाट हेर्नुहोस् है त, परमप्रभुका स्वर्गदूतले एलियालाई भने, त्यससँग तल जाऊ, त्यससँग नडराऊ। यसैले एलिया उठेर तिनीसँग राजा कहाँ तल गए। अब 16 र 17 पद पढेर आजको वचनमा अन्त गर्नेछु है। अनि एलियाले राजालाई भने, परमप्रभु यसो भन्नुहुन्छ, के सल्लाह लिनलाई इजरायलमा कुनै परमेश्वर हुनुहुन्न? र तैँले एक्रोनको देवता बाल जिबबका सल्लाह लिन समाचार वाहकहरूलाई पठाएका छस्। यसो गरेको कारण त पस्रिएको ओछ्यान तैँले छोड्ने छैनस्, त निश्चय नै मर्नेछस्। तब एलियाले भनेको परमप्रभुको वचन अनुसार तिनी मरे। आमेन है, तिनी मरे। यो साँचो घटना हो होइन। जुन राजाले होइन परमेश्वरबाट सुन्न चाहेनन्, परमेश्वरको जातिको, परमेश्वरको चुनिएको जातिबाट राजा भएको व्यक्तिले परमेश्वरबाट सुन्न चाहेनन्, परमेश्वरबाट निको हुन चाहेनन्, परमेश्वरलाई पहिलो स्थान दिन चाहेनन्, परमेश्वरलाई सम्झना गर्न चाहेनन्, परमेश्वरलाई प्रार्थना गर्न चाहेनन्, परमेश्वरसँग सङ्गति गर्न चाहेनन्। साँचो परमेश्वर जीवित हुनुहुन्छ, उहाँसँगबाट नभएर मरेका देवताहरूबाट तिनले सल्लाह लिन चाहेको कारण त्यसको प्रतिफल अनुसार परमेश्वरकै वचन अनुसार अहज्या चाहिँ बिरामीको ओछ्यानमै सुतिरहे र तिनी मरेर गए है। अनि यो प्रतिफल हो। अनि यसले चाहिँ हामीले पनि यस्तो घटनाबाट केही पाठहरू सिक्न सक्छौँ। आजको यस वचनबाट म हजुरहरूलाई मैले केही कुराहरू नोट गरेको थिएँ, जुन कुराहरू हजुरहरूलाई बताउन चाहन्छु है। एलियाले परमप्रभुले जे भन्न लगाए त्यही भने है। हामीले पनि अगमवक्ताहरूले चाहिँ जे परमेश्वरले भन्न लगाउनुहुन्छ त्यही भन्नुपर्छ होइन। मानिसले सुन्न चाहेको होइन, तर परमेश्वरले भन्न चाहेको कुरा नै एउटा अगमवक्ताले, एउटा प्रचारकले बोल्नुपर्छ भनेर मैले अस्ति पनि भनेको थिएँ र यो कुरा आज पनि दोहोरिएको छ। दोस्रो कुरा, जीवन र मृत्यु दुवै परमेश्वरको है। परमेश्वरले जीवन पनि दिनुहुन्छ भने मृत्यु पनि परमेश्वरको हातमा छ है। जब हामीले मृत्यु रोज्छौँ भने परमेश्वरले मृत्यु नै दिनुहुन्छ। जब हामीले जीवन रोज्छौँ भने परमेश्वरले हामीलाई जीवनै दिनुहुन्छ। तर परमेश्वर चाहिँ हामीले जीवनै रोचोस्, चुनोस् भन्ने चाहनुहुन्छ। व्यवस्था 30:19 यस्तो लेखेको हामी पाउँछौँ, म आज स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरोधमा साक्षी राख्दछु कि मैले तिम्रो सामु जीवन र मृत्यु, आशिष र श्राप राखिदिएको छु। यसै कारण जीवनै चुन, तब तिमी जिउनेछौ, तिमी र म, तिमी र तिम्रा सन्तान। हेर्नुहोस् त, जब हामीले जीवन चुन्छौँ, जब हामीले परमेश्वरलाई चुन्छौँ, जब हामीले परमेश्वरको वचनलाई सुनेर अनि त्यस वचन अनुसार हामी हिँड्छौँ भने परमेश्वरले तपाईँ र मलाई आशिषको सन्तान बनाउनुहुन्छ। हामीबाट मृत्युको कुराहरू निकालिदिनुहुन्छ। मैले यो शारीरिक मृत्युको कुरा गरिरहेको छैन है प्रियहरू। यो मृत्यु भनेको परमेश्वरबाट अलग हुनु चाहिँ आत्मिक मृत्यु हो है। दोस्रो मृत्यु भनेको यही हो, जो चाहिँ नरकमा गएर अक्षरश पुरा हुनेछ भने यो संसारमा पनि त्यसको प्र्याक्टिस हुन्छ, त्यसको अनुभव हुन्छ। जब मैले र तपाईँले होइन परमेश्वरलाई चुन्दैनौँ र मृत्युका देवताहरूलाई चुन्छौँ भने हामीले मृत्यु नै चाख्नुपर्छ होइन, परमेश्वरबाट अलग भएको महसुस गर्न सक्छौँ। तर हामीले एक समय विश्वास गरेका छौँ भने तपाईँ र मैले चाहिँ मुक्ति चाहिँ गुमाउँदैनौँ, तर धेरै कुराहरू आशिषहरू गुमाउँछौँ है। परमेश्वरको दाहिनेतर्फ बस्ने कुराहरू गुमाउँछौँ होइन। परमेश्वरको आज्ञाकारी छोरा हुने कुराहरूदेखि हामी त्यो ठाउँबाट चुक्न सक्छौँ। तर तपाईँ र मैले चाहिँ परमेश्वरलाई नै, उहाँको वचनलाई नै चुन्नु हामीले पर्छ, किनभने परमेश्वरले हामीलाई जीवनमा जीवन चुन्नुहोस् भन्ने चाहनुहुन्छ। अनि यसले हाम्रो दर सन्तानहरूलाई पनि असर गर्छ। जब हामीले असल कुराहरू चुन्छौँ परमेश्वरबाट, परमेश्वरलाई चुन्छौँ भने तपाईँ र मैले पनि परमेश्वरलाई चुनेको कारण तपाईँ र मेरो छोराछोरीले, दर सन्तानले पनि परमेश्वरलाई चुन्ने अवसर छिटो पाउँछन् र उनीहरूले पनि स्वतन्त्र रूपले चुन्ने हो, तर बुवा आमाले के गरेको छ उनीहरूले हेरिरहेको हुन्छ होइन। यसले चाहिँ दर सन्तानलाई आशिषित तुल्याउँछ। परमेश्वरले भन्नुभएको छ श्राप चाहिँ 4 पुस्तालाई, तर आशिष चाहिँ 1000 पुस्तालाई भन्नुभएको छ होइन। अनि हामी आशिषको सन्तान बनाउँ प्रिय, परमेश्वरकै निर्देशनमा परमेश्वरसँग नै प्रार्थना गरेर जिउने छोराछोरीहरू हुन हामी आवश्यक छ। किनकि यदि हामीले गलत ठाउँहरूबाट सल्लाह लिन्छौँ भने आहाब राजाले जस्तै जे गरे त्योभन्दा अझै बढ्ता कदम उसको छोरा अहज्याले गरे होइन। आज तपाईँ र मैले पनि परमेश्वरलाई छोडेर संसारका कुराहरूलाई होइन पहिलो स्थान दिन्छौँ, अन्धकारको कुराहरूबाट हामी सल्लाह लिन थाल्छौँ भने अवश्य पनि त्यसले हाम्रो सन्तानलाई पनि असर गर्छ। अनि हामी खराब बाटो हिँड्यौँ भने हाम्रो सन्तानहरू पनि खराब बाटो हिँड्न सक्छ, जसरी आहाब राजाको छोरा अहज्या खराब बाटोमा हिँडेका थिए। यसको प्रतिफल बाउ र छोरै नै मऱ्यो होइन। यति मात्रै होइन, तिनीहरूको वंश नै त्यहाँ सकिएर यहुदाको राजाको कुलबाट अब इजरायलमा नयाँ राजा भएको त्यहाँ पाउँछौँ। त्यस भएर होइन कुनै पनि खराबीको होइन त्यसको नतिजा चाहिँ छ है प्रिय हो। हामीलाई अनुग्रह छ, हामीलाई जीवन छ, हामी स्वर्ग जान्छौँ, हाम्रो विश्वास हाम्रो प्रभुमाथि छ। तर यदि हामीले हाम्रो विश्वास अनुसार जिउन सकेनौँ र संसारलाई ठुलो पारेर हिँड्यौँ भने त्यसको प्रतिफल पनि छ। आहाबले जुन गल्ती गरेका थिए उसको छोरा अहज्याले पनि बुवाको बाटो पछ्याए। यसैले पनि हामीले आफ्नो पुस्तालाई परमेश्वरमा डोर्याउनु अघि पहिला आफै परमेश्वरमा डोरिन आवश्यक छ है। अनि निष्कर्ष चाहिँ जे परमेश्वरले तपाईँको जीवनबाट निकालिदिनु भयो त्यो कुराहरूलाई कहिले पनि नपछ्याउनुहोस् है। आजको टाइटल, आजको हेडिङ, आजको विषय जे राखे पनि मैले चाहिँ यो कुरामा चाहिँ एकदम जोड दिएँ। तपाईँहरूले पनि राख्नु सक्नुहुन्छ विषय होइन, तर मैले चाहिँ आज चाहिँ यही कुरा राखेँ चाहिँ परमेश्वरले जुन कुरा तपाईँको जीवनबाट निकाल्नु भयो फेरि ती कुराहरूलाई कहिले पनि नपछ्याउनुहोस्। जहिले पनि परमेश्वरलाई पछ्याउनुहोस्, जहिले पनि मण्डलीमा रहनुहोस्, परमेश्वरमा मण्डलीको शिर हुनुहुन्छ ख्रीष्ट। मण्डलीमा तपाईँ रहनुभयो भने मण्डलीमा तपाईँले परमेश्वरबाट सल्लाह लिनुहुन्छ। तर तपाईँ मण्डलीबाट अलग हुनुभयो भने संसारबाट, संसारका देवहरूबाट तपाईँले सल्लाहहरू लिनुहुन्छ अनि त्यसको नतिजा आहाब र हैन उसको छोराले जस्तै हामीले पनि भोग्नु पर्ने हुन्छ। अब परमेश्वरले हाम्रो जीवनबाट के के निकालिदिनु भयो, एउटा छोटो मैले बुँदा लिएर आएको छु, त्यो सकेपछि हामी अन्तिम प्रार्थनामा जानेछौँ। हाम्रो जीवनबाट परमेश्वरले निकालिदिनु भएको कुराहरू, पहिलो कुरा परमेश्वरले मूर्तिहरू निकालिदिनु भयो है। मूर्ति भनेको त सबै पापहरूको मूल हो के। अनि मूर्ति एउटा मान्छेको हातले बनाएर त्यहाँ पूजा गरेको कुरा भन्दा पनि डरलाग्दो मूर्ति चाहिँ हैन आत्मिक मूर्तिहरू छन् है। ती आत्मिक मूर्तिहरू पनि हैन आँखाले नदेख्ने मूर्ति भनेको के, फेरि मैले आत्मिक मूर्ति भनेर परमेश्वरको आत्मिकता भनेको होइन कि आँखाले नदेख्ने मूर्तिहरू पनि छन्। मान्छेले बनाएको मूर्ति त हामी देख्छौँ, तर आँखाले नदेख्ने हैन एउटा विचारले बनाएको मूर्तिहरू पनि छ, जुन विचारहरू रुपियाँ पैसाको मोह हुनसक्छ हैन, संसारको अभिलाषा हुनसक्छ, शरीरको अभिलाषाहरू हुनसक्छ। ती कुराहरू पनि मूर्तिहरू हुन्। ती कुराहरू परमेश्वरले तपाईँ र मेरो जीवनबाट निकालिसक्नु भएको छ र पवित्र आत्मा अगाडिको वचनमा भने जस्तै त्यहाँ अब पवित्र आत्मा बास गर्नुभएको छ। त्यसकारणले पवित्र आत्माबाट हामी सुन्न आवश्यक छ, मूर्तिहरूबाट होइन। पापको दासत्व हाम्रो जीवनबाट परमेश्वरले निकालिदिनु भयो। इजरायलीहरूलाई पनि मिश्रको दासत्वबाट निकालिदिनु भएको थियो र तपाईँ र म मेरो जीवनबाट पनि पापको दासत्वबाट हामीलाई स्वतन्त्र गरिसक्नु भएको छ। अनि अन्धकारका कुराहरू हाम्रो जीवनबाट परमेश्वरले निकालिदिनु भयो। अनि मृत्युको बन्धन उहाँले हाम्रो जीवनबाट निकालिदिनु भयो है। यो मृत्यु शारीरिक मृत्यु होइन, दोस्रो मृत्यु अथवा होइन तपाईँ भन्नुहुन्छ परमेश्वरबाट अलग हुने कुराहरू है। श्राप र मृत्यु उहाँले हाम्रो जीवनबाट निकालिदिनु भयो। अनाज्ञाकारिताको आत्मालाई उहाँले हाम्रो जीवनबाट निकालिदिनु भयो, जुन चाहिँ दुष्ट आत्मा हो, जुन चाहिँ शैतानको आत्मा हो। अन्य देवताहरू, संसारका ईश्वरहरू हाम्रो हृदय, मन, जीवनबाट पनि परमेश्वरले निकालिदिनु भयो। र अन्तमा अझै हुनसक्छ, तपाईँहरूले थप्न सक्नुहुन्छ, तर मैले यसलाई अन्त गरेँ। पुरानो ढुङ्गाको हृदय परमेश्वरले हाम्रो आत्माबाट, प्राणबाट निकालिदिनु भएको छ। तर आज परमेश्वरले तपाईँ र मलाई नयाँ हृदय दिनुभएको छ। परमेश्वरको जस्तो हृदय तपाईँ र मैले आज पाएको छु, इजिकियल 36:26 पद अनुसार है। हुन्छ प्रिय हो, हामीले आजको शिक्षा मुख्य रूपमा चाहिँ जुन कुराहरू परमेश्वरले हाम्रो जीवनबाट निकालिदिनु भयो ती कुराहरूलाई झुकिएर पनि, अल्छी भएर पनि नगर्नुहोस्, नपछ्याउनुहोस्। तर जहिले पनि हामीले एउटै परमेश्वर, त्रिएक परमेश्वरलाई हामी पछ्याउँ। उहाँले हामीलाई जीवन मात्र दिनुभएको छैन, प्रशस्त आत्मिक आशिषले चाहिँ भरिपूर्ण पारिसक्नु भएको छ है। अनि तपाईँ र म चाहन्छु नि मान्छेहरू होइनौँ, तपाईँ र म स्वर्गका मानिसहरू हौँ, परमेश्वरको सन्तानहरू हौँ है। त्यसकारण प्रिय, हाम्रो एकमात्र परमेश्वर हुनुहुन्छ, उहाँलाई नै हामी पछ्याउँ, उहाँकै आशिषमा हामी रहौँ। उहाँको छत्र छायाभन्दा बाहिर हामी कहिले पनि गएर होइन त्यसको प्रतिफलमा नपरौँ। आमेन। हुन्छ, जय मसीह। अनि अन्तिम प्रार्थना गर्नेछौँ। ताली नबजाइदिनुहोस्, यो तालीहरू परमेश्वरलाई होस् है। जहिले पनि तालीहरू परमेश्वरको निम्ति गुन्जायमान हुनुपर्छ। हामी अन्तिम प्रार्थना गर्नेछौँ। अनि हजुरहरूको केही विषय छ भने, जटिल विषय छ भने प्रार्थनामा हामी सम्झन सक्छौँ। हजुर, अलिक बुझिनँ। ए साँच्चै हामीले त्यो मण्डली पोखरी क्रिस्चियन समुदायमा आबद्ध एउटा मण्डलीको विषयमा भनेका थियौँ। हजुरले अस्तिको शनिबार आउनु भएन भने आज म सुनाइदिन्छु। उहाँहरूको जग्गा चाहिँ यो अहिले नगरपालिकाले चाहिँ होइन खोसिदिएको छ होइन। अनि उहाँहरू पनि नयाँ ठाउँमा गएर त्यो मापदण्डमा परेको कारण नयाँ ठाउँमा जग्गा 10 वर्षको लागि भाडामा लिएर भवन, परमेश्वरको आराधना गर्ने भवन, मण्डली भवन बनाउँदै हुनुहुन्छ। त्यसको निम्ति उहाँहरूलाई लगभग 25 देखि 30 लाखसम्मको बजेट बनाउनु भएको रहेछ। हामी यसरी घुमाउँ न, थैली घुमाउँ है। अनि हजुरहरूलाई दिनु इच्छा छ भने सहायता हो, देऊ त तिमीलाई पनि दिइनेछ भनेर परमेश्वरको वचनले भनेको छ। यो भेटी उठाउनेछौँ है त। छिटो हुन्छ होला। एउटा गाउने ल, हाम्रो आराधनाको अगुवा आशिषले एउटा गीत अगुवाई गर्नुहुन्छ अनि हामी भेटीमा सहभागी हुनेछौँ। हुन्छ, हामी यो सहयोग भेटीको थैली घुमाउँदै गर्छौँ, हजुरहरूको स्थानमा आइपुग्नेछ। अनि हजुरहरूलाई जति इच्छा लाग्छ है, करकार छैन, अनि छैन भने पनि हजुरहरूले दुःख मन गर्नु पर्दैन, हजुरहरूले प्रार्थना गरिदिनु सक्नु पनि हुन्छ।
लिनुहोस् न, अर्पण लिनुहोस् न, चढाउँछौँ लिनुहोस् न, पिता तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् न, अर्पण लिनुहोस् न, चढाउँछौँ लिनुहोस् न, पिता तपाईँकै हो, तपाईँकै हो। तपाईँकै सुरुदेखि किनेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् न, अर्पण लिनुहोस् न, चढाउँछौँ लिनुहोस् न, पिता तपाईँकै हो, तपाईँकै हो।
हालेलुया। विनोद भाइ अगाडि आएर यो भेटीको लागि प्रार्थना गरिदिनुहोस् न है। भेटीको लागि होइन, हिन्दीमै गरेँ, उल्टा गर्नु।
धन्यवाद, धन्यवाद, धन्यवाद। ये भेटी के लागि जो ये भवन के लिए भेटी है, परमेश्वर आशीष देना। जितना उन लोगों को नीड है उससे ज़्यादा 10 गुना बढ़े, और जहाँ से भी आ रहा है उनको भी आशीष देना, जो भाइयों ने दिया, जिनके पास नहीं था उनको भी आशीष देना। और ये अच्छे से अच्छे ठाउँ में और अच्छे तरीके से वो पूरा हो जाए, ये सारी प्रार्थना
सम्झिरहेको छु। हुन्छ, धन्यवाद। एउटा सूचना पनि छ, मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। भोलि वा पर्सि म काठमाडौँ जाँदैछु, त्यहाँ एउटा केही कुराहरू मिलाउनु पर्नेछ, प्रार्थनामा सम्झिदिन सक्नुहुन्छ। अनि हाम्रो मोरङको पास्टर विशालको मुवा हार्ट एट्याक भएर अघि बिहान अस्पतालमा लगेको छ, उहाँको निम्ति पनि हजुरहरूले प्रार्थना गर्न सक्नुहुन्छ। डाक्टर जीवनको बुवा विजय प्रधान बुवा, उहाँ पनि बाइक एक्सिडेन्टको कारणले चाहिँ 4-5 दिन आइसियुमा बसेर अहिले घरमा डिस्चार्जमा हुनुहुन्छ, उहाँ पनि रेस्टमा हुनुहुन्छ, रिकभरीमा हुनुहुन्छ। हजुरहरूले उहाँको लागि पनि प्रार्थना गरिदिन सक्नुहुन्छ। अनि अरू कोही यस्तो विषयहरू छ भने हजुरहरूले भन्न सक्नुहुन्छ, हामी यहाँबाट प्रार्थना गरिदिन्छौँ। छैन भने प्रार्थना गरौँ है। हजुरहरूले पनि आफैले सम्झेर आफ्नो छिमेकीहरू कोही हुनुहुन्छ भने पनि प्रार्थना गर्नेछौँ। यो अन्तिम प्रार्थना र आशिषको प्रार्थना म गरेर आजको यो मुख्य सङ्गतिलाई टुङ्ग्याउँछु। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। पवित्र आत्मा, तपाईँ हाम्रो माझमा हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ। अनि विशेष गरेर तपाईँले आज मण्डलीमा परमेश्वरको योजना पुरा गर्दै हुनुहुन्छ। हामी त्यो योजना पुरा गर्नलाई योग्यका छैनौँ होला प्रभु, तर तपाईँ हाम्रो भित्र बास गर्नुभएको कारण, हामीलाई प्रभु संसारबाट अलग गर्नुभएको कारण, परमेश्वरको छोराछोरी तुल्याउनु भएको कारण आज हामी पवित्र आत्माद्वारा तपाईँको योजना पुरा गर्नमा हामी सक्षम छौँ प्रभु, हामी सक्छौँ। हो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ त्यो सामर्थ्य तपाईँले हामीलाई दिनुभएको निम्ति।
र प्रभु आजको वचनमा जस्तै प्रभु, हामी प्रभु संसारबाट हामी सल्लाह लिँदैनौँ, संसारलाई हाम्रो स्रोत बनाउँदैनौँ, तर तपाईँ परमेश्वरलाई हामी केन्द्र बनाउँछौँ, केन्द्र मान्छौँ र तपाईँ वास्तवमा पनि मण्डलीको शिर हुनुहुन्छ, मण्डलीको केन्द्र हुनुहुन्छ। हाम्रो चङ्गाई तपाईँबाट आउँछ प्रभु, हाम्रो समृद्धि, हाम्रो आशिष, यी सबै कुराहरू तपाईँबाट आउँछन् अनि हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। आज जो मण्डलीमा बिरामी अवस्थामा शरीरमा सङ्घर्ष गर्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँको हातमा राख्छौँ। डाक्टर जीवनको बुवा, उहाँ विजय प्रधान बुवालाई पनि तपाईँको हातमा राख्छौँ प्रभु। उहाँलाई बिस्तराबाट उठाउनुहोस्। उहाँले संसार बाल जीवसँग होइन तर तपाईँसँग प्रार्थना गरेको छ, त्यस कारणले पनि हामी विश्वास गर्छौँ उहाँ त्यो खाटबाट उठ्नुहुनेछ प्रभु। त्यसै गरेर हाम्रो मोरङको पास्टर विशालको मम्मी जो आज बिहान हार्ट अट्याक भएर अस्पतालमा उपचारमा हुनुहुन्छ प्रभु, हामी प्रार्थना गर्छौँ उहाँलाई पनि तपाईँ परमेश्वरले पूर्ण चङ्गाई दिनुहोस् प्रभु। उहाँलाई प्रभु त्यो उपचारमा खटिएका डाक्टर नर्सहरूसँग रहेर तपाईँ परमेश्वर उहाँलाई उपचार गर्नमा तपाईँले सहायता गरिदिनुहोस्। त्यो औषधि र विधिहरूलाई पनि तपाईँ परमेश्वरकै हातमा हामी राखिदिन्छौँ प्रभु। तपाईँले उहाँलाई पूर्ण चङ्गाई दिनुहोस्, विश्राम दिनुहोस् प्रभु। त्यो बिरामीबाट, त्यो हार्ट अट्याकबाट तपाईँले बचाउनु भएको छ, अब निको पनि पार्नुहोस् भनेर प्रार्थना गर्छु प्रभु। उहाँलाई उपचारको क्रममा केही आर्थिक भौतिक कुराहरू आवश्यक छन् भने प्रभु तपाईँ परमेश्वरले नै उहाँलाई जुटाइदिनुहोस् भनेर म अर्ज बिन्ती गर्दछु प्रभु। हाम्रो माझमा पनि प्रभु यस्ता दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ बिरामी अवस्थामा भने प्रभु तपाईँ परमेश्वरले नै उहाँहरूलाई निको पार्नुहोस्, चङ्गाई गर्नुहोस् भनेर अर्ज बिन्ती गर्दछु प्रभु। हाम्रो बिचमा कसैलाई प्रभु आर्थिक कुराको जीवनमा सङ्घर्ष छ भने पनि प्रभु तपाईँले जुटाइदिनुहोस्। तपाईँ यहोवा यिरे परमेश्वर हुनुहुन्छ। व्यवसाय गर्ने दाजुभाइहरूलाई व्यवसायमा उन्नति दिनुहोस् प्रभु। अनि जागिर गर्ने दाजुभाइहरूलाई पनि त्यो जागिरमा उन्नति, प्रमोसनहरू दिनुहोस् प्रभु। कसैको केही कुराहरू अल्झिरहेको छ, ढोकाहरू बन्द छन् भने पनि प्रभु हामी प्रार्थना गर्छौँ तपाईँको इच्छा अनुसार ती अल्झिएका कुराहरू फुक्न सकेको होस्, ती बन्द ढोकाहरू खोल्न सकेको होस् र तपाईँ परमेश्वरले नअट्ने गरेर भरेर पनि पोखिने गरेर स्वर्गको झ्याल ढोकाहरू खोलेर मण्डलीलाई, तपाईँको मानिसहरूलाई व्यक्तिगत जीवनमा अनि आफ्नो पारिवारिक जीवनमा र सामाजिक जीवनमा, विशेष गरेर मण्डलीय जीवनमा तपाईँ परमेश्वरले हात राखिदिनुहोस्। माग्छु येशू प्रभुको नाउँमा। अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, अभिषेक, सङ्गति र सहायता पोखरा ग्रेटर ग्रेस मण्डली र विश्व मण्डलीसँग अनन्त अनन्तसम्म भइ नै रहोस्। माग्छु येशू प्रभुको नाउँमा, आमेन। जय मसीह। हुन्छ, यसपछिको सङ्गतिहरू हजुरहरू बस्न सक्नुहुन्छ।